कर्तव्य हाम्रो। यो हो नेपालकै पहिलो वातावरण मैत्री रेडियो, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
नमस्कार तथा शुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। आज विक्रम सम्वत 2083 साल असार 17 गते, तदनुसार सन् 2026 जुलाई 1 तारिक बुधबार। दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ति, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो होलेरी, प्युठानको रेडियो झुलेनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट। लुम्बिनी प्रदेशमा बजेट पारित गर्ने वातावरण बनाउने प्रयास, कमजोरी सच्याएर अघि बढ्न सत्ता र सत्तापक्ष सकारात्मक। प्रदेशसभाको बैठक आज दिउँसो 1 बजे बस्ने। पश्चिम दाङमा एक महिला नालामा मृत अवस्थामा फेला। दाङमा पोषण सुधार गर्न बहुक्षेत्रीय समन्वय आवश्यक रहेकोमा जोड। दाङबाट काठमाडौँ जाने क्रममा तिरी सिद्धेश्वरीका बसले गुणस्तरहीन खाना खुवाउने गरेको यात्रुको गुनासो।
यस्तो नराम्रो खाना कि त्यो कुकुरले पनि खान नलागे त्यो खाना त, त्यस्तो खाना खुवाउँछन् तिनीहरूले। अनि यस्तो महँगो फेरि 450 रुपियाँको भेज खाना। भाषा दिएर हिँड्ने बाहिर चाहिँ भोटको लागि, अनि जनतालाई यस्तो सास्ती दिनु भएन।
यात्रुको चाहना अनुसार सुधार चाहिँ हुन सकेको छैन, त्यो कुरा त सत्य हो, तपाईँसँग झुट बोलेर भएन, तर सुधार्ने प्रयास चाहिँ जारी छ। अब तपाईँका गुनासो आएको छ भने खानामा सुधार गर्छौँ।
र अनुदानको प्रतीक्षामा रहेका भूकम्प पीडितले राहत पाउने बाटो खुल्यो। कर्णाली प्रदेशमा 43,000 भन्दा धेरै हेक्टर क्षेत्रफलमा धान खेती हुँदै पेट्रोल, डिजल र एलपी ग्यासको मूल्य घट्यो।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखोवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082590401, मोबाइल नम्बर 9748706011 र 9857840601।
आज हामीसँग दाङबाट प्रकाशित नयाँ बुध राष्ट्रिय दैनिक र गोरक्षी राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी पत्र पत्रिकाले फरक फरक खबर प्रकाशित गरेका छन्। लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि प्रस्तुत गरेको बजेटमा देखिएका कमजोरी सच्याउँदै बजेट पारित गर्ने प्रयासमा सत्तापक्षका दलहरू लागेका छन्। केही सांसदका योजना हटाइएको र मन्त्रीहरूको निर्वाचन क्षेत्रलाई प्राथमिकता दिइएको भन्दै सत्तापक्षकै सांसदहरूले असन्तुष्टि जनाएपछि प्रदेश सभामा बजेटमाथिको औपचारिक छलफल प्रभावित भएको थियो। त्यसयता सरकार सत्तारूढ नेपाली कांग्रेस र नेकपा एमाले बीच औपचारिक र अनौपचारिक रूपमा पटक पटक छलफल भएको छ। बजेटका विवादित पक्ष संशोधन गर्ने, छुटेका योजनाहरूलाई सम्बोधन गर्ने र सहमतिका आधारमा बजेट पारित गर्ने विषयमा सत्ता गठबन्धनभित्र सहमति जुटाउने प्रयास भइरहेको छ। पछिल्ला दिनमा समस्या समाधानका लागि मुख्यमन्त्री चेतनारायण आचार्यसहित एमाले र कांग्रेस संसदीय दलका नेताहरूले असन्तुष्ट सांसदहरूसँग सामूहिक र छुट्टा छुट्टै छलफल गरेका थिए। मंगलबार बसेको एमाले संसदीय बोर्ड बैठकले छुटेका योजनाहरूलाई सरकारले सम्बोधन गर्ने प्रतिबद्धता सहित बजेट पारित गर्ने सहमति गरेको छ। संसदीय बोर्डका सदस्य तथा मुख्यमन्त्री संसदीय बोर्डका अध्यक्ष तथा मुख्यमन्त्री चेतनारायण आचार्यको अध्यक्षतामा बसेको बैठकमा बजेट पारित गर्ने विषयमा कुनै ठूलो विवाद नरहेको एमालेका सचेतक नवराज लामिछानेले जानकारी दिनुभएको छ। उहाँका अनुसार बजेट पारित गर्ने तथा योजनाबाट छुटेका विषयलाई कार्यान्वयनका क्रममा सम्बोधन गर्न सरकारलाई आग्रह गर्ने निर्णय गरिएको हो। बोर्ड सदस्य तथा पूर्व मन्त्री भोज प्रसाद श्रेष्ठका अनुसार मुख्यमन्त्री आचार्यले बजेटमा भएका कमजोरी सच्याउन सम्बन्धित मन्त्रीहरूलाई निर्देशन दिने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले प्रदेशसभा बैठक अघि एमालेको अर्को बैठक पनि बस्ने जानकारी गराउनुभयो। यसअघि नेपाली कांग्रेस संसदीय दलको बैठकले भने बजेट पारित गर्ने र छुटेका योजनालाई समेट्न सरकारलाई आग्रह गर्ने निर्णय गरेको थियो। कांग्रेस संसदीय दलकी प्रमुख सचेतक जमुना ढकालले बजेट पारित भएमा असन्तुष्ट सांसदहरूको माग सम्बोधन हुने विश्वास व्यक्त गर्नुभएको छ। लुम्बिनी प्रदेशमा नेपाली कांग्रेस र नेकपा एमालेको स्पष्ट बहुमत सहितको सत्ता गठबन्धनको सरकार रहेको छ। तर गठबन्धन सरकारले ल्याएको बजेटमा विशेष गरी भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गतका केही योजनाहरू हटाइएपछि सत्तापक्षभित्रै असन्तुष्टि चुलिएको थियो। त्यसको प्रभाव स्वरूप विपक्षी दलहरूले समेत बजेटको विरोध गरेका थिए। सत्तापक्षका केही सांसद र विपक्षी दलका विरोधका कारण प्रदेश सभाले अहिलेसम्म बजेटमाथिको औपचारिक छलफल समेत सुरु गर्न सकेको छैन। प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि सार्वजनिक गरेको बजेटमा लुम्बिनीका 52 निर्वाचन क्षेत्रबाट प्रत्यक्ष निर्वाचित प्रदेशसभा सदस्यका लागि 4 करोड रुपियाँ र समानुपातिक सदस्यका लागि 2 करोड रुपियाँका दरले बजेट सिलिङ निर्धारण गर्दै योजना माग गरिएको थियो। तर माग गरिएका योजनामध्ये भौतिक पूर्वाधार विकास मन्त्रालयमा पेश भएका बर्दिया जिल्लाका प्रत्यक्ष र समानुपातिक सांसदका धेरै योजना समावेश नभएको गुनासो गरिएको छ। सामाजिक विकास मन्त्री जन्मजय तिमल सिन्हा र प्रदेशसभा सदस्य नरमाया ढकाल तथा राजकुमार चौधरी, जनमोर्चाकी तारा थापाले आफ्नो निर्वाचन क्षेत्रसँग सम्बन्धित योजनाको बजेट कटौती गरिएको भन्दै आपत्ति जनाउनु भएको थियो। आर्थिक मामिला तथा योजना मन्त्री धनेन्द्र कार्कीले प्राविधिक कारणले छुटेका योजनालाई उचित ढंगले सम्बोधन गर्ने तयारी भइरहेको बताउनुभयो। उहाँले बजेट सहज रूपमा पारित हुने विश्वास व्यक्त गर्दै कार्यान्वयनका क्रममा आवश्यक संशोधन र छुटेका योजनाको व्यवस्थापन गरिने बताउनु भएको छ। प्रदेशसभाको आज बस्ने तय भएको बैठक पुनः सर्न सक्ने सम्भावना समेत देखिएको छ। बजेटबारे ठोस सहमति हुन बाँकी नै रहेकाले बैठक सर्ने सम्भावना रहेको हो। हिजो प्रदेशसभा सचिवालयले सूचना निकालेर आज दिउँसो 1 बजेका लागि बैठक बोलाएको थियो, तर उक्त बैठक पनि बस्ने निश्चित भएको छैन। एमालेकी प्रदेशसभा सदस्य नरमाया ढकालले मन्त्री र सत्ता गठबन्धनका केही नेताहरूको मागका अनुसार बजेट दिए थामथुम पार्ने काम गरिएको आरोप समेत लगाउनु भएको छ। प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि 37 अर्ब 38 करोड रुपियाँको बजेट प्रदेश सभामा प्रस्तुत गरेको छ। 87 सदस्यीय प्रदेश सभामा अहिले 83 जना प्रदेश सभा सदस्य रहेका छन्, जसमा नेकपा एमालेका 29, नेपाली कांग्रेसका 27, लोकतान्त्रिक समाजवादी पार्टीका 3, जनता समाजवादी पार्टीका 3, प्रमुख प्रतिपक्षी नेकपा एकीकृत समाजवादीका 13 सांसद छन् भने नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक इन्द्रजित थारूले बजेट पारित हुने प्रक्रियामा आफ्नो पार्टीको विरोध कायमै रहने दावी गर्नुभएको छ। दाङमा पोषणमा सुधार ल्याउन बहुक्षेत्रीय समन्वय आवश्यक रहेको सरकारवालाहरूले बताएका छन्। जिल्ला समन्वय समिति दाङको आयोजनामा हिजो घोराईमा भएको समीक्षा कार्यक्रममा बोल्दै सरकारवालाहरूले बहुक्षेत्रीय समन्वय बिना बालबालिकाहरूको पोषण अवस्था सुधार गर्न समस्या हुने बताएका हुन्। दाङ लगायत लुम्बिनी प्रदेशमा कुपोषणको अवस्था चिन्ताजनक रहेको उल्लेख गर्दै सरकारवालाहरूले विशेष गरी दाङमा पोषणको अवस्था सुधारमा सबै निकायबीच समन्वय सहकार्य जरुरी रहेकोमा जोड दिएका छन्। बढी कुपोषण रहेका पालिकाहरू बबई गाउँपालिका र बंगलाचुली गाउँपालिकामा बहुक्षेत्रीय पोषण कार्यक्रम सञ्चालन भएको र अन्य 8वटा पालिकामा नियमित पोषणका कार्यक्रमहरू सञ्चालन भएको उल्लेख गर्दै जिल्ला समन्वय समिति दाङले कार्यक्रममा बहुक्षेत्रीय पोषण कार्यक्रम सञ्चालन भएका पालिकामा गरिएको अनुगमनको अवस्थाबारे जानकारी दिनुभएको थियो। अनुगमनपछि तथ्याङ्क सार्वजनिक गर्दै जिल्ला समन्वय समिति दाङका अधिकृत विमला भण्डारीले कार्यविधि अनुसारका धेरै काम अघि बढेपछि बहुक्षेत्रीय समन्वयको काम हुन नसकेको जानकारी गराउनु भएको छ।
नेपाली कांग्रेसको विशेष महाधिवेशनमा सहभागी नभएका शेरबहादुर देउवा पक्षीय कांग्रेस एक ठाउँमा उभिन थालेका छन्। सातवटै प्रदेशमा देउवा पक्षीय कांग्रेसले भेला गरेका हुन्। अन्तिममा मंगलबार लुम्बिनी प्रदेश स्तरीय भेला गरिएको छ। कांग्रेसको चार तारे झण्डा र निर्वाचन चिन्ह रुख जोगाउनका लागि कांग्रेसभित्र एकता चाहिनेमा जोड दिइएको छ। प्रदेशका 12वटै जिल्लाबाट सहभागी भएका देउवा पक्षीय अगुवा कार्यकर्ताहरूले कांग्रेसलाई बलियो बनाउनु पर्ने, जसका लागि मेलमिलापको सिद्धान्तलाई प्राथमिकतामा राख्नुपर्नेमा जोड दिएका हुन्। देउवा पक्षीय नेपाली कांग्रेसका नेता तथा अगुवा कार्यकर्ताहरूको लुम्बिनी प्रदेश स्तरीय भेलाले पार्टीभित्रको वृहत एकताका लागि नेतृत्वले गम्भीर पहल गर्नुपर्ने निष्कर्ष पनि निकालेको बताइएको छ। मंगलबार दाङको लम्हैमा देउवा पक्षीय भेलाका सहभागी नेता तथा अगुवा कार्यकर्ताहरूले 15औं महाधिवेशनमा क्रियाशील सदस्यता नवीकरण भइसकेको अवस्थामा अद्यावधिक गर्न आवश्यक रहेको बताएका छन्। नेताहरूले क्रियाशील सदस्यता अद्यावधिक नगरेकै कारण कांग्रेसबाट कसैले निकाल्छ भने निकालोस्, तर कांग्रेसमा कसैको दास बन्न नसक्ने समेत उनीहरूले बताएका छन्। दाङको तुलसीपुरबाट काठमाडौँ जाँदै गरेको तिरी सिद्धेश्वरी राप्ती यातायात प्रणालीको लु 2 ख 6772 नम्बरको बसमा यात्रा गरेका यात्रुले बाटोमा गुणस्तरहीन खाना खुवाएको भन्दै गुनासो गरेका छन्। बसका यात्रु सुभाष शर्मा गौतमले उक्त बस चन्द्रौटा स्थित अन्नपूर्ण होटलमा खानाका लागि रोकिएको, तर त्यहाँ यात्रुहरूलाई दिएको खाना र आफूलाई दिएको खानामा धेरै भिन्नता र स्टाफहरूलाई दिएको खाना र आफूलाई दिएको खानामा धेरै भिन्नता रहेको बताउनु भएको छ। यात्रुहरूलाई गुणस्तरहीन खाना खुवाएको र बसका चालक तथा अन्य स्टाफहरूले छुट्टै खाना खाएर भेदभाव गरेको उहाँको दावी छ। उहाँले यात्रुहरूबाट पूरा भाडा लिएर पनि सम्मानजनक र गुणस्तरीय सेवा नदिनु दुखद भएको बताउनुभयो। यात्रु र बसका कर्मचारी बीच खानाको गुणस्तरमा फरक व्यवहार गरिएको भन्दै उहाँले सम्बन्धित निकायले यसतर्फ ध्यान दिनुपर्ने बताउनुभयो।
त्यो त्यसरी यात्रा प्राय गाडीहरू यस्तो नराम्रो होटलमा लगेर खाना खुवाउँछ नि, सुरेश सामानले त राम्रो होटलमा खाना खुवाउने भनेर त्यो भाषा लिइराख्नुहुन्छ नि त। अनि 400 रुपियाँको भेज खाना पानी पानी त्यो यस्तो फोहोरी यस्तो गन्याउने बासी खाना खुवाइरहेको छ। ड्राइभरले पनि रेस्पोन्स दिँदैन, उनीहरूले चाहिँ क्याबिनमा उता पर्सनली गएर स्टाफ खाना खान्छ राम्रो चाहिँ। सबै यात्रुहरू रिसाउँछन् तर के गर्नु, कोही बोल्न सक्दैनन्।
यो समस्या तपाईँले पनि भोग्नुभयो?
हामी काठमाडौँ के आइरहेको थियौँ, मैले त्यति बेला भनेको गाडीको ड्राइभरलाई, उसले रेस्पोन्स दिँदैन, हामीलाई नआउन भाइ भने उनीहरू गयो, आफ्नो चिनेको दुई चारजना केटीहरूलाई चिनेकोहरूलाई आफन्तहरूले लगेर स्टाफ खाना राम्रो खाना खाने। हामीलाई चाहिँ केही छैन, त्यो अप्सनै छैन। गाउँमा अरू रेस्टुरेन्ट नभएको ठाउँमा लगेर एकदम यस्तो नराम्रो खाना कि त्यो कुकुरले पनि खान नलागे त्यो खाना त, त्यस्तो खाना खुवाउँछन् तिनीहरूले। अनि यस्तो महँगो फेरि 450 रुपियाँको भेज खाना।
450 को भेज खाना उनीहरूले भनेकै होटलमा तपाईँले खानुपर्ने हो कि अन्यत्र होटल आफू खुसी खानु?
हजुर, टेस्ट अलिकति क्वालिटी बाहिर अप्सन नभएको होटलमा हामीले खानु बरु अरू अलिकति खाजा खानु, अरू खाने खानु नखानु नखानु वाला सिस्टम हुन्छ। जहाँ अरू रेस्टुरेन्टै छैनन्, एक दुईवटा मात्रै अप्सन भएको सेम क्वालिटी भएको रेस्टुरेन्ट हुन्छ नि, त्यही मात्र रोक्छ। आफूले चाहिँ स्टाफ खाना राम्रो खाना खान्छन्, अनि आफूसँगै भएको आफन्त रिलेटिभ्सहरूलाई पनि लगेर पर्सनली खुवाउँछन् राम्रो खाना। हामीलाई चाहिँ अप्सनै छैन, त्यो कुकुरले पनि नखाने त्यस्तो खाना खुवाउँछन्।
अनि तपाईँले कम्प्लेन गर्नु भएन त्यहाँनिर?
गरेको तर केही रेस्पोन्स आएन।
कुन ठाउँ हो खास ठ्याक्कै तपाईँहरू त्यो भाडा कति थियो यहाँबाट त्यहाँ जाने?
तनोका। हजुर, 2100 रुपियाँ।
त्यो खाना उसैले खुवाएको कि छुट्टै खानुपर्ने?
नै, हामीले आफै पर्सनली पे गरेको।
छुट्टै फेरि 450 रुपियाँ तपाईँले छुट्टै तिर्नु पर्यो।
हजुर,
अब खासमा तपाईँको भनाइ के हो?
भाषण मात्र दिएर भएन, उनीहरूले मेयरमा उठ्न खोजिराख्नु भएको छ। रेस्पोन्सिबिलिटी भन्ने कुरा अलिकति हुनु पऱ्यो नि। अब त्यो यत्रो टाढाको लङटुरको यात्रा गर्ने हामी पनि कस्तो कस्तो प्रब्लमहरू हिँड्नुहुन्छ, बिरामीहरू हुन्छ, के कामले हिँडेको हुन्छ, थकाइ हुन्छ होइन। त्यो यात्रुहरूलाई शास्ति दिनु भएन नि त। त्यो उनीहरूले आफ्नो त्यो फाइदाको लागि हामीलाई दुःख दिनु भएन नि। कि त भाषणै नदिनु पऱ्यो, भाषण दिँदै हिँड्ने बाहिर चाहिँ भोटको लागि अनि जनतालाई यस्तो शास्ति दिनु भएन। कम्प्लेन गर्दा रेस्पोन्स नदिने, ठुला कुरा गर्ने रेस्टुरेन्ट ओनरहरू, स्टाफहरू, गाडीको सिट मात्र राम्रो देखाएर भएन भिडियोमा, त्यो खानाहरू बाटोमा सबै कुराहरू राम्रो हुनु पऱ्यो। त्यही हो सर हाम्रो भन्नु नै, सम्बन्धित निकायसम्म हजुरले पुऱ्याउन सहयोग गर्नु पऱ्यो। हाम्रो बोली चाहिँ पुगेन पर्सनली।
यसैबीच हामीले तिरी सिद्धेश्वरी राप्ती यातायात प्रणालीका अध्यक्ष सुरेश हमाललाई यसबारे सोधेका छौँ।
अहिले पहिलाको जस्तो स्टाफहरूले खाना अलग खाने सिस्टमै हटेको लगभग 5 वर्ष भइसक्यो। त्यो जसले भन्छ तपाईँलाई त्यो चाहिँ 100% रङ कुरा गर्यो। किनभने अहिले बुफे सिस्टम खाना छ। पहिला तपाईँले भनेको जस्तो 100% चालक, परिचालक, साउजी, स्टाफले अलग्गै क्याबिनमा खाना खाने प्रचलन थियो। त्यो प्रचलन अहिले 5 वर्षको कम्प्लिट बन्द छ। त्यो तपाईँले भिडियो नै गराएर मगाउन सक्नुहुन्छ त्यो कम्प्लेन गर्ने मान्छेलाई। अनि अब समस्या तपाईँले भने चाहिँ के कुरा सत्य हो भने एउटै होटलमा 4-5 वटा गाडी लाइन लागिरहेको बेला अर्को गाडी पनि गएर त्यहाँ खाना खाने, यो कुरा चाहिँ अहिले पनि चलिरहेको छ। अनि यसले समस्या ल्याएको कसरी हो भने हाम्रो समितिसँग त्यो होटलवालाले ल तपाईँहरूको यतिवटा गाडीसम्मलाई यो रेटमा यसरी गुणस्तरीय खाना खुवाउँछु भनेर हामीसँग एउटा सैद्धान्तिक सहमति गर्छ, मौखिक एग्रिमेन्ट जस्तो गर्छ, कतिसँग त हाम्रो लिखित सम्झौता पनि छ। त्यसपछि त्यसले के गर्छ भन्नुहुन्छ उदाहरणलाई तुलसीको ट्याक्सीसँग पनि त्यही गर्छ, अमृतसरसँग पनि त्यही गर्छ, उदाहरण कालिकामाईसँग त्यही गर्छ, बाँकेसँग त्यही गर्छ, सल्यानसँग गर्छ, रोल्पासँग गर्छ, प्युठानसँग गर्छ। तिनका पनि एकुन्डा गाडी जाँदा हाम्रो गाडी पनि आफ्नो जाँदा गाडी 7-8 हुने भइहाल्यो। अब समितिको मतलब हुने कुरो भएन उनीहरूलाई। यसलाई सुधार्न हामीले व्यापक रूपमा आफ्नो समितिको आन्तरिक रूपमा सर्कुलर मजदुर संगठनसँग, चालकहरूसँग, गाडी साउजीहरूसँग परामर्श चाहिँ गरिरहेछौँ होइन। खानामा सुधार्न चाहिँ सम्भव भएसम्म यात्रुको चाहना अनुसार सुधार चाहिँ हुन सकेको छैन, त्यो कुरा चाहिँ सत्य हो, तपाईँसँग झुट बोलेर भएन। तर सुधार्ने प्रयास चाहिँ जारी छ। अब तपाईँका गुनासो आएको छ भने खानामा सुधार गर्छौँ, लागिरहेछौँ।
समिति र गाडीवालाले चाहिँ भनेकै ठाउँमा खानुपर्छ कि यात्रुले चाहिँ जस्तो छुट्टै यात्रु चाहिँ 450 रुपियाँ तिर्नुपर्छ।
पर्दैन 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 पर्दैन। ए
त्यो सादा खाना 450 पर्छ र सादा खाना खाएको 450 तिर्नु।
350 र 250 सादा खाना 450 त हाम्रो समितिका कुनै गाडीले खान्न। त्यो मान्छेसँग ल्याउनुहोस्, हामी मजाले बसेर छलफल गर्न तयार छौँ। त्यो होटल समितिसँग फोन गर्छौँ तपाईँका सामान्यमा।
जहाँ एउटा मात्रै होटल हुन्छ त्यहीँ लगेर गाडी रोक्नुको कारण के हो?
होइन होइन, त्यो बेकार। अब त्यो ल त्यही अन्नपूर्ण भन्नेमा हाम्रोले खाना खान्छ, अन्नपूर्णको वरिपरि त्यहाँनिर होटल पनि छ अर्को, अलिकता माथितिर हिँडेपछि अलिकता उता गएपछि घुम्ती पसल छ।
हजुर,
अब त्यहाँ गएर त कसैले टाउको बोइल गरी खाला, कसैले अब बिस्कुट किनेर खाला, त्यो उसको चोइसको कुरो भयो त्यो।
अब यो यात्रुले गरेको यो गुनासो चाहिँ झुटो हो भन्नुहुन्छ तपाईँले?
नै झुटो पनि भन्न मिलेन, झुटो त कसरी भन्नु। खानामा सुधार गर्न अझ व्यापक रूपमा सकेका छैनौँ। यात्रुहरूले पनि खानाको लागि अलिकता आफूले पनि दाङबाट हिँड्ने जति यात्रु हुनुहुन्छ खाना खाएरै जाने भन्ने एउटा प्रचलन जस्तो, गाडीमा भाडा डिस्काउन्ट गर्यो त्यसपछि फेरि खाना खुवाउनु पर्यो भन्ने कुरा छ। यो कुरालाई पनि प्यासेन्जरले बुझ्नु पर्यो। फुल भाडा तिर्ने, स्तरीय खाना खाने, खानाको स्तर र गुणस्तर भएन भने बरु कम्प्लेन गर्ने, तपाईँले यस्तो खराब खाना खुवाउनु भयो, तपाईँले किन यस्तो गर्नुभयो भनेर गर्न सकिन्छ नि त। त्यो यसलाई सुधार्ने प्रक्रियामा हामी लाग्छौँ। जहाँ कमी कमजोरी भएको छ हाम्रो समितिको गाडीहरूमा कहीँ त्यस्तो गुनासो कहीँ केही छ भने भाइ त्यसलाई सुधार्छौँ हामी।
आजको परिवेशमा अब छोटो विश्राम। किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई भैँसी बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्रणाली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971। विश्रामपछि तपाईँलाई फेरि स्वागत छ। अब बाँकी खबर। पश्चिम दाङमा नालामा डुबेर एक वृद्ध महिलाको ज्यान गएको छ। ज्यान जानेमा बबई गाउँपालिका 3 हंसपुर पिसिओ चोक निवासी 72 वर्षीय समसी सर्केनी रहेको जिल्ला प्रहरी कार्यालय दाङले जानकारी दिएको छ। हिजो दिउँसो करिब 1:45 बजेको समयमा घरबाट मासु लिन जान्छु भन्दै निस्किएकी उहाँ केही समयपछि घर नजिकै रहेको नालामा मृत अवस्थामा फेला पर्नु भएको थियो। उहाँलाई उहाँकै छोराहरूले नालामा देखेपछि शव घरमा ल्याएर राखेका थिए। घटनाबारे 2:15 बजे प्रहरीलाई जानकारी प्राप्त भएपछि प्रहरी चौकी पुरन्धाराबाट असै मायालाल बुढाको नेतृत्वमा 2 जना र इलाका प्रहरी कार्यालय खिलतपुरबाट इन्सपेक्टर कमल परियारको नेतृत्वमा 5 जनाको प्रहरी टोली घटनास्थल पुगेको थियो। प्रहरीका अनुसार सर्केनी 2 छोरा र 3 बुहारीसँग बस्दै आउनुभएको थियो भने कान्छो छोरा रोजगारीको सिलसिलामा विदेशमा हुनुहुन्छ। प्रारम्भिक रूपमा उहाँ घर नजिकैको नालामा डुबेर ज्यान गएको हुन सक्ने अनुमान गरिएको भए पनि मृत्युको वास्तविक कारण पोस्टमार्टम रिपोर्टपछि मात्रै खुल्ने प्रहरीले जनाएको छ। शव आवश्यक कानुनी प्रक्रिया पूरा गरी पोस्टमार्टमका लागि राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा राखिएको छ। घटनाबारे प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। स्थानीय खाद्य परिकारको प्रवर्धन र कुपोषण न्यूनीकरण गर्ने उद्देश्यले स्थानीय परिकारबाट पोषण सन्देश दिन पोषण मेला आयोजना गरिएको छ। सन्तुलित आहारप्रति जनचेतना अभिवृद्धि गर्न सल्यानको दार्मा गाउँपालिकाका महिलाहरूले आफ्नै खेतबारीमा उत्पादन भएका खाद्यान्नबाट पोषणयुक्त परिकार बनाएर मेलामा प्रदर्शन गरेका हुन्। स्वस्थ जीवनका लागि स्थानीय खानाको महत्व उजागर गर्दै उनीहरूले तरकारी, फलफूल र दलहनबाट तयार गरिएका परिकारको प्रदर्शन गर्दै पोषण सन्देश प्रवाह गरेका छन्। कोदो, फापर, मकै, गहुँ, सिमी, भटमास, गेडागुडी, हरियो सागसब्जी, अन्डा, दुध तथा मौसमी फलफूलबाट तयार गरिएका विभिन्न परिकारहरू प्रदर्शनीमा राखिएका थिए। दार्मा गाउँपालिकाका स्थानीयहरूले पोषण मेलाले समुदायमा पोषण सम्बन्धी चेतना अभिवृद्धि गर्न महत्वपूर्ण योगदान पुगेको बताएका छन्। दार्मा गाउँपालिका अध्यक्ष निमबहादुर केसीले पोषण केवल स्वास्थ्य क्षेत्रको विषय मात्र नभई कृषि, शिक्षा, सरसफाई र पारिवारिक व्यवहारसँग जोडिएको प्रत्यक्ष जोडिएको विषय रहेको बताउनुभयो। स्थानीय स्रोत साधनको उचित उपयोग गर्दै परिवारलाई पोषण मैत्री बनाउन यस्ता कार्यक्रमले सकारात्मक सन्देश दिने उहाँको भनाइ छ। जाजरकोट भूकम्पबाट प्रभावित निजी आवासको पुनर्निर्माण तथा प्रबलीकरण अनुदान वितरण प्रक्रियामा देखिएका विवाद र गुनासो समाधान गर्न जिल्ला विपद व्यवस्थापन समितिले पुनः परीक्षण गर्ने निर्णय गरेको छ। जिल्ला प्रशासन कार्यालय रुकुम पश्चिममा बसेको जिल्ला विपद व्यवस्थापन समितिको बैठकले विस्तृत क्षति आकलनका क्रममा वास्तविक लाभग्राही छुटेको र अयोग्य व्यक्तिको नाम समावेश भएको भन्दै प्राप्त गुनासा र उजुरीहरूलाई गम्भीर रूपमा लिँदै पुनः परीक्षण प्रक्रिया अघि बढाउने निर्णय गरेको हो। यसअघि 2082 सालका विभिन्न मितिमा बसेका बैठकबाट लाभग्राही कायम गरी राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणमा सिफारिस गरिएको थियो। तर पछिल्लो समय विभिन्न स्थानीय तहबाट वास्तविक पीडितहरू छुटेको र केही अयोग्य व्यक्तिहरूको नाम समावेश भएको गुनासो आएपछि समितिले थप अध्ययन र पुनर्मूल्याङ्कन गर्ने निष्कर्ष निकालेको हो। बैठकले स्थानीय तह, ओडा कार्यालय, प्राविधिक मूल्याङ्कन समिति र स्थानीय गुनासो व्यवस्थापन समितिको समूहतामा पुनः परीक्षण गर्ने निर्णय गरेको बताइएको छ। कर्णाली प्रदेशका 10वटा जिल्लामा 43,290 हेक्टर क्षेत्रफलमा धान खेती हुने गरेको छ। अहिलेसम्म 12,155 हेक्टर क्षेत्रफलमा धान रोपाई सम्पन्न भएको प्रदेश कृषि निर्देशनालयले जनाएको छ। कृषि विकास निर्देशनालयका निर्देशक चित्रबहादुर रोकाएका अनुसार सम्भावित धान खेती हुने क्षेत्रफलको करिब 28.15%मा रोपाई सकिएको छ। सबैभन्दा बढी जुम्लामा 95%, डोल्पामा 92%, हुम्लामा 75% र मुगुमा 68% धान रोपाई सम्पन्न भएको छ। यसैगरी कालीकोटमा 48%, सल्यानमा 43%, रुकुम पश्चिममा 35%, जाजरकोटमा 20%, दैलेखमा 12% र सुर्खेतमा 6% धान रोपाई सम्पन्न भएको हो। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। मध्यरातदेखि नै लागू हुने गरी पेट्रोलमा प्रति लिटर 20 रुपियाँ, डिजलमा 30 रुपियाँ र खाना पकाउने एलपी ग्यासको मूल्य प्रति सिलिन्डर 100 रुपियाँका दरले घटाएको हो। अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य घटेर आएपछि निगमले गैराती 12 बजेदेखि लागू हुने गरी नयाँ मूल्य निर्धारण गरेको छ। इन्डियन आयल कर्पोरेसनबाट प्राप्त नयाँ खरिद मूल्य अनुसार पेट्रोल प्रति लिटर 15 रुपियाँ 9 पैसा, डिजल 29 रुपियाँ 46 पैसा, हवाई इन्धन प्रति लिटर 29 रुपियाँ 42 पैसा र एलपी ग्यासको मूल्य पनि घटेर आएको निगमले जनाएको छ। त्यही अनुसार नेपालमा पनि मूल्य घटाइएको हो। र देशका धेरैजसो ठाउँमा पानी परेको छ। पश्चिमका केही जिल्लाहरूमा बाढीको जोखिम रहेको छ। पछिल्लो विवरण अनुसार सबैभन्दा धेरै कास्की, लमजुङ, दाङ र सिन्धुपाल्चोकमा पानी परेको छ। पछिल्लो 6 घण्टामा कास्की र लमजुङमा सबैभन्दा धेरै 67 मिलिमिटर वर्षा मापन भएको छ। यसैगरी दाङ र सिन्धुपाल्चोकमा 40 मिलिमिटर वर्षा मापन भएको छ। बाँके, बर्दिया र कैलाली भएर बहने साना नदीमा बाढी बढिरहेकाले नदी आसपास र डुबान भइरहने ठाउँका बासिन्दालाई आज दिनैभर सतर्कता अपनाउन आग्रह गरिएको छ। आज कोशी, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका पहाडी र तराई भागका एक दुई ठाउँमा ठूलो वर्षादेखि अति ठूलो पानी पर्ने सम्भावना छ। मध्य प्रदेश र बागमती प्रदेशका पहाडी भागका एक दुई ठाउँमा पनि ठूलो वर्षाको सम्भावना रहेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आज र भोलि देशका केही ठाउँमा ठूलो वर्षा र एक दुई ठाउँमा अति ठूलो वर्षाको सम्भावना रहेकाले आवश्यक पूर्व तयारी र सतर्कता अपनाउन आग्रह गरेको छ। हिजोदेखि नै पानी पर्ने क्रम सुरु भएको हो। अब भने देशका सबै भागमा पश्चिमी वायुको प्रभाव हटेर मनसुनी वायुको प्रभाव सुरु भएको बताइएको छ, जसले गर्दा पानी पर्ने क्रम बढ्दै गएको छ। यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाई श्रोतालाई धन्यवाद दिँदै म चेतन ओली पनि बिदा हुन्छु। नमस्कार।